Hello hello everyone, welcome back my YouTube channel। आज पनि म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म के गर्दैछु भनेर हजुरहरूले थम्बनेल टाइटल देखेर त थाहा पाइसक्नुभयो। आज चाहिँ म त्यस्तो खास केही होइन, यत्तिकै भिडियो बनाइदिउँ भनेर भिडियो नै नहालेको भयो नि त, 3-4 दिनै भयो, 4-5 दिनै। अनि त्यही भएर यसो भिडियो गरिदिउँ त के छ र भनेर साथीहरू। मेरो पछाडि देख्नुभएको छ हजुरहरूले, के देख्नुभएको छ भन्दाखेरिमा तोरीबारी। कति राम्रो तोरी छ हौ साथी, पछाडि हेर्नु त। अब मैले तोरीबारीहरू देखाउँछु अनि यसो हेरौँ मेरो भिडियोमा आज के के आउँछ, हेर्दै गर्नुहोला है त। अब सुरु गरौँ भिडियो। उता चाहिँ तोरी छ साथीहरू। अब चाहिँ हामी तोरीबारीतिर जान्छौँ है त साथीहरू एकछिन। ल हेर्नुहोस् तोरी, मौरी कसरी घुमेछ हेर्नु, मौरी कसरी बसेछ कि। घरहरू यस्तै हो, यो थाक्राहरू है साथीहरू। यो चाहिँ के भन्छ अरे, काँक्रो रोपिसकेपछि उखालेर राखेको यो छेउछेउमा, फेरि अर्कोचोटि रोप्दाखेरि काम आउँछ नि त, त्यही भएर। यता तोरी, यतातिर नि तोरी छ साथीहरू, यतातिर नि तोरी, तोरी नै तोरी। माथितिर घरहरू छ डाँडा। ओ यो माथिको देख्नुभएको छ हजुरहरूले, त्यो डाँडा चाहिँ थाप्ले हिल भन्छ है, हाम्रो गाउँको टोप्पामा डाँडामा भएको। त्यहाँ चाहिँ एउटा मन्दिर छ अनि भ्यू टावर छ अनि एउटा स्तूप छ अनि ठुलो ग्राउन्ड जस्तो छ कि। मान्छेहरू कति जान्छ, तर हिँड्न सक्नेलाई त कति धेरै टाइम लाग्दैन होला हौ, 1 घन्टा 1-1.5 घन्टै पुग्छ होला। हिँड्न नसक्नेलाई चाहिँ 2-3 घन्टा लाग्छ है साथीहरू त्यो डाँडामा जानलाई। माथितिर चिल घुमेछ चाहिँ लागेको छ साथीहरू मजाले आजको दिन चाहिँ। तोरीबारी। ए हो, भिडियो चाहिँ अब के बनाऊँ के बनाऊँ भयो, अनि त्यही भएर यत्तिकै आज म भिडियो गरिदिन्छु भनेर हेर्दै गर्नु होला है त। के कस्तो लाग्छ अनि कमेन्ट पनि छोड्नु होला। अनि साथीहरू प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। यहाँ छ दाउरा साथीहरू, तर मैले टिपेर ल्याएको चाहिँ होइन यो दाउरा। ए बोटहरूले रुखहरूले सबै गाउँ छेकेको छ साथीहरू। यस्तो पिनालो हुँदो रहेछ यता त, हाम्रो उतातिर त अर्कै हुन्छ। अम्ब्रेसा साथीहरू, यता चाहिँ अमिसाको कुच्चो एकदम धेरै हुन्छ हाम्रो गाउँतिर चाहिँ। मेरो माइततिर पनि त्यति साह्रै हुन्न, वनतिर त पाइन्छ भने नि यस्तो घर घरमा चाहिँ यति साह्रै हुँदैन है। त्यही हो, आज काम छैन मेरो, काम पाएको छैन मैले, जे पाइ भिडियो बनाउँदैछु। जस्तो भने अहिलेसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। बिहान बरु कस्तो राम्रो देखेको थियो हिमाल, अहिले त सबै कुहिरो लागेछ, तुयालो लागे जस्तो भयो। उतातिर गाउँ हो रे साथीहरू, अझै तल तलैसम्म छ गाउँ त, अब कहाँबाट देखाउनु। अन्नपूर्ण हिमाल, हिमालहरू चाहिँ एकदम छर्लङ्ग देख्छ हाम्रो गाउँबाट, तर अहिले यहाँ भएन, सब तुयालो लाख कुचो। के बोलौँ म अब, के बोल्नै आएन हौ। यता सागहरू छ, त्यही हो, अरू त के देखाउनु साथीहरू। आज मैले केही नपाएर होइन भन्न खोजेको, के गर्ने के गर्ने है, भिडियो पनि के बनाउने, घुम्न जाऊँ भने कता घुम्न जाऊँ, त्यस्तै हो साथीहरू। अब घरै बसेपछि काम छैन, कतै जानु, के देखाउनु होइन, हजुरहरूलाई के भिडियो बनाएर देखाउनु। त्यही भएर यत्तिकै आज है यत्तिकै यत्तिकै भिडियो बनाइदिन्छु कस्तो हुन्छ भनेर चाहिँ यसो तोरीबारीहरू देखाइदिने, अनि यसो घरहरू हुन्छ नि त डाँडा, यसो डाँडातिर देखाउने भनेर यसो विचार गरेर चाहिँ मैले भिडियो स्टार्ट गरेको हो। त्यही हो, अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ, खुसी छु। धेरै धेरै सपोर्ट गरिदिनु होला। त्यही हो, हाम्रो चाहिँ त्यही हो, अरू त्यस्तो केही छैन। यो लसुन बारीहरू हो, लसुनहरू रोपेको छौँ यता। यहाँ चाहिँ बन्दहरू लगाएको छ, यो चाहिँ बन्दाको रुख है, बन्दाको बिरुवा के। अनि यता सागहरू, यता छ साग, यो मुला, ए आलु झरी उम्रेछ अहिले त। त्यो चाहिँ आलु, तोरी, सागै साग, यता पनि केराउ छ। यो चाहिँ काउली त काटिसक्यो। यहाँ छ पक्रेको, यहाँ पनि छ। यो हो लसुन बारी, लसुन छ लसुन। यो चाहिँ ठुलो केराउ, कस्तो देखेको र घाम टल्के भाइ। ठुलो केराउको रुख बेलौती त खाएर पनि सकिसक्यो। यहाँ छ सुन्तला पाकेर बसेछ हो सुन्तला। यो हाँगामा पो छ कि कसरी, भित्रभित्र पनि छ। धनियाँ भर्खर उम्रिँदैछ, के हो र यस्तो। यहाँ कति राम्रो केराउहरू छ, फुल फुलेछ यस्तो साग रहेछ यहाँ पनि। यता नि घर छ साथीहरू, अम्बिसन छ हाम्रो यहाँ। यो चाहिँ उवा है साथीहरू, उवाको रुख। यता तोरी बारी छ, यता उवा बारी। ओ पछाडि यहाँबाट पो देखेछ क्या हिमाल त। आम्मा। साथीहरू, तोरी चाहिँ हामीहरूले अब कति ठाउँमा त बाँझो हुन्छ नि त, कसैले चाहिँ तोरीहरू लगाउँछ नि त भन्यो नि। हाम्रोतिर चाहिँ अब यस्तो के सित्तीमिती बारीहरू चाहिँ बाँझो राख्दैन। यतातिर चाहिँ त्यो काँक्रोहरू के भन्छ अरे, मकैहरू लगाइसकेपछि मकैबारीभित्र काँक्रो लगाउँछ। अनि काँक्रो लगाइसकेपछि अनि अब बारीहरू खाली हुन्छ नि त। अनि खाली भइसकेपछि चाहिँ मान्छेहरूले के गर्दछ भन्दाखेरिमा सबैजनाले बारी खाली नहुने गरेर तोरी, कसैले तोरीहरू लगाउँछ होइन, सागसब्जीहरू लगाउँछ, काउलीहरू होइन। यतातिर चाहिँ काउली सागहरू के यस्तो भए पनि, केराउहरू भयो भने बेच्छ नि त मान्छेहरूले, त्यही भएर त्यस्तो गर्छ। अनि यहाँ चाहिँ तोरी लगाएको छ, बारी चाहिँ बाँझो छैन है साथीहरू, सब खेती लगाएको छ। वाउ वाउ, कति राम्रो देखेको र हिमाल है। के अरे यो चाहिँ अन्नपूर्ण हिमाल भयो। योभन्दा यता चाहिँ माछापुच्छ्रे देखिन्छ। अघि मैले खिचेको खासै राम्रै आएन कि उताबाट पुरै तुयालो लगाएको आयो, अनि त्यही भएर म त खासै खिचिनँ। त्यतासम्म देखिन्छ पो त हिमाल त। हिमाल देखेछ माछापुच्छ्रे। कता जाने हो? कसलाई चाहियो भाले? सम्पर्क गरिहालौँ त।
एकछिन बाहिर चढ्दैन।
A few moments later.
साथीहरू, अब चाहिँ खाजा खाने बेला पनि भइसक्यो होइन। अब खाजा के खाने, त्यही अब चिया पकाउँछु अनि रोटी छ सेलरोटी, त्यसलाई तताउँछु अनि खान्छु है त। रोटी छ साथीहरू, उता मैले चिया पकाएको छु, रोटी तताएको छु। चाहिँ मैले खाने रोटी अनि चिया मेरो खाजा। खाएँ ल साथीहरू। साथीहरू, अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। त्यही हो, अब भिडियो के कस्तो लाग्यो कमेन्ट चाहिँ छोड्नु होला है त। अनि के अरे, भिडियो चाहिँ यस्तै नै भयो आजको भिडियो चाहिँ। यत्तिकै चेपटी भिडियो गरेको, जे जस्तो भयो भने यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब चाहिँ म भिडियो एन्ड गर्छु साथीहरू। जे जस्तो भए नि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, फेरि पनि यस्तै साथ सपोर्ट गरिदिनु होला भन्दै म अब चाहिँ बिदा हुन चाहन्छु है त। अर्को भिडियोमा भेटौँला। Bye bye.